रक्षा गर बाह्रमष्ट कुलदेवता। तपाईँ अहिले हेरिरहनु भएको छ जय होस् युट्युब कुलदेवता च्यानलमा। सम्पूर्ण श्रद्धालु भक्तजनलाई स्वागत छ। म हरि बोहरा। आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण रहेको छ। श्रद्धालु भक्तजन, दियारी यानि कि कुल पूजाको आसपासमा जसले यस्ता सपना देख्छ उसको कार्यमा ठुलो सफलता प्राप्त हुन्छ। सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको कार्यमा सफलता प्राप्त हुन्छ। कुल पूजाको आसपासमा जसले यी सपना देख्छ। भिडियो अत्याधिक महत्त्वपूर्ण छ। जय होस् कुलदेवता युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ कृपया सब्सक्राइब गर्नुहोला अनि हाम्रो सदस्य बन्नुहोला। तपाईँले खोजेको, तपाईँले रोजेको अनि तपाईँले चाहेको भिडियो लिएर आउने ठुलो कोसिस म गर्नेछु। अब जाउँ विषयवस्तुमा। त्योभन्दा पहिला एउटा कुराको जानकारी। 2080 साल फागुन महिनाको 17 गतेबाट फागुन महिनाको 21 गतेसम्म जय होस् टेलिभिजनको कार्यालयमा बृहत कुलपूजा। उक्त कुलपूजामा कामनी उतार्ने, देवी देवता उतार्ने, कुल उतार्ने, हैन, काम्ने छोप्ने जस्ता रोगको विशेष उपचार, लागु लगन दिन दशा ग्रह गोचर होम हवन लगायत विभिन्न पूजा पाठ यज्ञ होम हवन हुनेछ। र श्रद्धालु भक्तजन विशेष गरेर विभिन्न दिनदुखीलाई औषधि उपचार पनि निःशुल्क गराइनेछ। र तपाईँ जय होस् कुलदेवता युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यो सबैलाई जानकारी गराउनुहोला भन्दै भिडियो सेयर गरिदिइबक्सला, लाइक गरिदिइबक्सला अनि तपाईँले खोजेर रोजेको चाहेको भिडियोको लागि यस्तो भिडियो चाहियो गुरुदेव कुलदेवताको लागि भनेर कमेन्ट बक्समा गएर लेखिबक्सला। विशेष महत्त्वपूर्ण जानकारी। अब लागौँ विषयवस्तुमा। श्रद्धालु भक्तजन, कुल देवताको पूजा आसपास अर्थ कुनै पनि कुल पूजा हुँदैछ, देउली हुँदैछ, जस्तै तपाईँको फागुनमा दियाली, माघमा दियाली लगायत मङ्सिर पूर्णि, चण्डी पूर्णि, जुनसुकै बेलाका लागि पनि अत्याधिक महत्त्वपूर्ण यो विषयवस्तु रहेको छ। र तपाईँका चाहिँ शुभ कार्यमा दसैँमा, हैन, नयाँ वर्षको अवधिभित्रमा, बिहेको अवधिभित्रमा, वर्तमानको अवधिभित्रमा शुभ शुभ बेलामा यस्ता सपना देख्नुहुन्छ भने तपाईँका कुलदेवता गदगद छन्, खुसी छन्, कार्यमा सफलता, उन्नति, प्रगति, सोचे आँटेको चिताएको कुरा सदा सर्वदा पुग्नेछ। यसका लागि कुनै पनि दुईमा छैन। नम्बर 1मा जब सपनामा बारम्बार उज्यालो हुने बेलामा 3 बजेदेखि बिहान 5 बजेको अवधिभित्रमा यो सङ्केत के हो त भन्दाखेरि सेतो कपडा लाएर कुलका आफन्त अग्रजहरू कुलदेवता बोलाएर तपाईँको चाहिँ घण्टामाला लगाएर हातमा सेतो चम्मर र अनि कालो चम्मर लिएर आउनुहुन्छ भने यो कुलदेवता खुसी हुन्। कुलको पूजा आसपासमा तपाईँको चाहिँ सेतो चम्मर, हैन, कालो चम्मर लिएर चाहिँ धामी आउँछन्, नाच्छन्, देवता बोलाउँछन् भने अत्याधिक राम्रो सङ्केत हो यो, कुलदेवता खुसी छन्। अर्को रहेको छ, जब तपाईँलाई चाहिँ सेतो कपडा लगाएर हजुरको वंशभित्रको मान्छे आएर तपाईँलाई ज्ञान दिन्छ, विद्या दिन्छ, धन दिन्छ, हात टाउकोमा राखेर आशीर्वाद दिन्छ, चाँदीको कलशमा भनौँ, सुनको कलशले भनौँ, अति झन् पवित्र भइ नै हाल्यो, तामाको कलशबाट तपाईँको शिरमा जल राखिदिन्छ भने कार्यमा ठुलो सफलता भयो। श्रद्धालु भक्तजन, कुल देवताको आशीर्वाद बर्स्यो। र तपाईँलाई सपनामा उज्यालो हुने बेलामा कसैले रुद्राक्षको माला लगाइदियो भने या सयपत्री फुलको माला लगाइदियो भने धनमा वृद्धि, रोगको नाश, कार्यमा ठुलो सफलता, सोचे आँटेको चिताएको कुरा पुग्दछ। र तपाईँले सपनाको अवधिभित्रमा कुनै मन्दिरमा गएर पानसमा बत्ती बाल्नुहुन्छ र तपाईँले कुनै दियो बाल्नुहुन्छ भने सारा रोग दूर भयो, कार्यमा सफलता प्राप्त भयो, कुलदेवता सदा सर्वदा के छन्? शिरमा छन्। उज्यालो हुने बेलामा कन्याकेटी लाम लस्का लाएर आउँछन्, तपाईँ टिको लगाइदिनुहुन्छ, उहाँहरूलाई दान दक्षिणा दिनुहुन्छ भने तपाईँलाई देवी पनि खुसी छिन्, कुलको पनि आशीर्वाद बर्सेको छ। र सपनामा उज्यालो हुने बेलामा भरि घैलामा चाहिँ कलश लिएर चाहिँ राता कपडा लाएर केटी मान्छे आउँछन् भने यो त अत्याधिक राम्रो। दियालीको आसपासमा साना फुच्चे बाबुहरू सेतो कपडा लगाएर धोती गन्जी लगाएर नाच्छन्, उफ्रिन्छन्, देउता बोलाएको देख्नुभयो भने अति राम्रो। श्रद्धालु भक्तजन, त्यो मात्रै होइन, उज्यालो हुने बेलामा कन्याकुमारी आउनु, चुरा बजाउनु, सौभाग्यमा सजेर आउनु र कलश बोक्नु र मन्दिरको परिक्रमा गरेको देख्नुभयो भने यो झन् अत्याधिकै महत्त्वपूर्ण सपना। अर्को रहेको छ, तपाईँका अग्रज हजुरबालाई देख्नुहुन्छ, जिजुबालाई देख्नुहुन्छ र तपाईँका बितेका कुलका धामीलाई देख्नुहुन्छ, उहाँ पनि देउता बोलाएर आउनुहुन्छ, उहाँसँग पनि तपाईँको कुराकानी भयो भने अत्याधिकै राम्रो सपना। यसले उन्नति र प्रगति मात्रै गराउँछ। कुलको आशीर्वाद घरमा के छ? बर्सिरहेको छ। श्रद्धालु भक्तजन, अर्को रहेको छ, जब तपाईँले पहेँलो फुल देख्नु, सेतो फुल देख्नु, सयपत्री फुल देख्नु, अत्याधिक राम्रो। त्यो फुल टिपेर मन्दिरमा लगेर चढाउनु भयो, देवीको दर्शन गर्नुभयो, मन्दिरमा गएर दर्शन गर्नुभयो र मन्दिरमा गएर राता कपडाहरू, सेता कपडाहरू, सौभाग्य सामान चढाइदिनु भयो, देवीको दर्शन गर्नुभयो भने अत्याधिक राम्रो छ। कुल देवताको आशीर्वाद बर्सेको छ, सन्तानमा लाभ, कार्यमा सिद्धि, उन्नति र प्रगति हुन्छ। श्रद्धालु भक्तजन, यो कुल पूजाको अवधिभित्रमा कतै न कतै खुसीका खबर आउनु, जग्गा जमिन किन्नु, कुनै पनि घर किन्नु, रोकिएका जागिरहरू पनि तपाईँको सफलता प्राप्त हुनु, जागिरमा प्राप्त हुनु, धनमा लाभ हुनु, मान पाउनु, सम्मान पाउनु, इज्जत बढ्नु, विदेशको यात्राको कार्य सफल हुनु र तपाईँका आफन्तजनले हिजो तपाईँका कुरा काट्थे, आज तपाईँको शरण पर्नु, घरमा नयाँ नयाँ पाहुनाको आगमन हुनु र आउने र जाने क्रम बेसी रहनु, तपाईँको च्यो र चर्चा नाम चल्नु र तपाईँलाई चाहिँ समाजसेवी क्षेत्र राम्रो मान्छे हो, तपाईँका गुणगानका कुरा जताततै हल्ला फैलिन्छ भने यो पनि कुलको ठुलो आशीर्वाद हो। कार्यमा सफलता छ, पितृदेवता शिरमा छन्, आफ्नो ठाउँ नछोड्नुहोला, यथास्थानमा रहेर काम गर्नुहोला। भगवानका प्यारा भक्तजन, जय होस्। तपाईँ कुलदेवता युट्युब च्यानलमा हुनुहुन्छ, तपाईँको साथमा म हरि बोहरा विश्वभरबाट तपाईँ एकैसाथ अहिले हेरिरहनु भएको छ। श्रद्धालु भक्तजन, अब अन्तिम रहेको छ, जसलाई कुलदेवताप्रति एकदम आस्था छ, विश्वास छ भने अत्याधिकै महत्त्वपूर्ण भिडियो हो, जसले तपाईँको घरमा पुजेको पुरेत गुरुदेवलाई तपाईँले सपनामा टिको लगाइदिनु भयो, पुरेत तपाईँको घरमा आउनुभयो भने अत्याधिक कुल खुसी छन्, कार्यमा सफलता प्राप्त छ। घरमा शङ्खको गुन्जेको आवाज आउँछ, घन्टा बजेको गुन्जेको आवाज आउँछ, कसैले चाहिँ तपाईँको नौमती बाजा, पञ्चे बाजा बजाइदिन्छन् भने यो त कुरै नगरौँ, अत्याधिक भाग्यशालीले मात्रै देख्छ जसलाई कुलदेवता शिरमै चढेका छन्। यो कुरो बुझिबक्सला भगवानका प्यारा भक्तजन, हेरिदिनु भयो, सुनिदिनु भयो, विशेष धन्यवाद, साधुवाद टक्राउन चाहन्छु। तपाईँ जहाँ रहनुभएको छ स्वस्थ रहनुहोला, आफ्नो शरीरलाई ख्याल गर्नुहोला। सन्ध्याकालमा पनि अनि नित्य पूजा गर्दा पनि हर हमेसा कसलाई गुरु भगवती काली आफ्नो घरका कुलदेवतालाई कहिले पनि नभुल्नुहोला। सुनिदिनु भयो, विशेष आभारी छु। अर्को कार्यक्रममा नयाँ कार्यक्रम लिएर म तपाईँ सामु जय होस् कुलदेवता युट्युब च्यानलमा जोडिने छु। यस कार्यक्रमबाट आजलाई समयले फर्को मारिसक्यो। क्यामेराम्यानमा बहिनी भगवती आचार्य, म हरि बोहरा एकैसाथ बिदा हुन्छौँ। तपाईँ सम्पूर्णको समय शुभ बितोस्, रक्षा गर भगवती काली।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।